मैले चाहिँ आज तपाईहरुलाई समाचारको रूपमा भन्नुपर्ने केही कुरा छैन। भोलि पौष 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा राप्रपाद्वारा आयोजित चियापान कार्यक्रममा सहभागिताका लागि उहाँहरूलाई आमन्त्रण गर्न मैले चाहिँ अहिले भेटघाट गरेको थिएँ। अब भेटघाट भइसकेपछि अरू समसामयिक विषयहरूमा पनि धेर थोर कुराहरू त हुने नै भयो, तर आज कुनै राजनीतिक एजेन्डा थिएन, विशेष एजेन्डा थिएन। अहिले तपाईँहरूलाई भन्ने गरी कुरा भएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर रूपमा भन्दै आएको छ कि यो देश पनि बनाउन सकिन्छ, यो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। यो देश नबन्नुमा मुख्य रूपमा समस्या भनेको यो देशको अहिलेको नेतृत्व हो र यो नेतृत्वले ल्याएको व्यवस्था हो। त्यसकारण यो नेतृत्व र यो व्यवस्थामा परिवर्तन हुन जरुरी छ। त्यो क्रममा संविधान परिवर्तन भन्ने कुरा त छँदै नै छ। त्यसकारणले हामीले निरन्तर रूपमा संविधानमा सुधार अथवा परिवर्तनको कुरा उठाइराखेका छौँ र अहिले सरकार निर्माणको प्रक्रियामा दुई ठुला दलहरूले जुन सहमति सार्वजनिक गरे कि संविधान संशोधन मुख्य हाम्रो चाहिँ प्राथमिकता हो, त्यसका लागि ठुला दलहरू मिल्नु पर्यो भनेर भने, तर अहिले यहाँसम्म आइपुग्दाखेरि त्यो चाहिँ हावादारी कुरा र एउटा भन्नको लागि मात्रै भनिएको रहेछ भन्ने प्रमाणित भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि पनि भन्छ, यो देशलाई ठिक ढङ्गले अगाडि लानको लागि, देशलाई भ्रष्टाचार मुक्त बनाउनको लागि, देशमा सुशासन कायम गर्नको लागि र देशलाई हाम्रो जीवनकालमै बनेको हामीले देख्न पाउने अवस्था सिर्जना गर्नको लागि भनेको अहिलेको नेतृत्व र अहिलेको व्यवस्थामा परिवर्तन जरुरी छ। यिनीहरूले संविधान परिवर्तन गर्छन् भन्ने कुरामा नै हामीलाई विश्वास छैन। परिवर्तन गर्नुपर्ने र हाम्रो भूमिका आवश्यक पर्ने भयो भने के केमा गर्नुपर्छ हामी तयार छौँ।